कतिपय साधकहरू चाहिँ अब विवाह गरेको छ तर श्रीमतीलाई छोडिदिने, बाबाआमालाई छोडिदिने, सन्तानलाई छोडिदिने, अनि सन्यासी भएर साधु भएर मन्दिरमा गएर तपस्या गर्ने, जङ्गलमा जाने तपस्या गर्ने, भगवान् गौतम बुद्धले लिएको जस्तो लिने, यस्तो धेरै कुराहरू छन् है, गर्छन्। तर मेरो बुझाइ र बुझाइमा चाहिँ के हो भने त्यसो गर्नु हुँदैन। त्यसो गर्नु भनेको महापाप हो। तपाईँले त्यसो गर्नुभयो भने तपाईँले आफ्नो आध्यात्मिक उन्नति कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। किनभने त्यो तपाईँले आफ्नो उत्तरदायित्वबाट भाग्नुभयो। अध्यात्म भनेको उत्तरदायित्वबाट भाग्नु होइन कि अझ ठुलो उत्तरदायित्व लिनु हो। तपाईँले सानै उत्तरदायित्व छोड्नुभयो भने ठुलो उत्तरदायित्व तपाईँबाट हुन सम्भवै छैन। तपाईँले श्रीमतीबाटै तपाईँको अध्यात्ममा खतरा भयो भने तपाईँको त्यो अध्यात्म होइन है। तपाईँको मातापिताबाट तपाईँको अध्यात्ममा खतरा भयो भने त्यो अध्यात्म होइन। तपाईँको सन्तानबाट तपाईँको अध्यात्ममा खतरा भयो भने त्यो अध्यात्म होइन कि त्यो तपाईँको बुझिरहेको कुरा अध्यात्म होइन। अध्यात्म भनेको नितान्त तपाईँको व्यक्तिगत कुरा हो। तपाईँ हजारौँको भिडमा बसेर पनि एक्लो हुन सक्नुहुन्छ कि त्यो तपाईँको चोइस हो। तपाईँ जङ्गलमा बसेर पनि हजारौँसँग बस्न सक्नुहुन्छ कि तपाईँ जङ्गलमा तपस्या गर्न बसेर पनि आफ्नो कलेज, स्कुल अथवा बजारमा काममा सँगै काम गरेका साथीहरूलाई सम्झेर आफू विचलित बन्न पनि सक्नुहुन्छ, होइन? त्यतिखेर देखिएका स्त्रीहरूलाई सम्झेर तपाईँ आफू मानसिक रूपमा प्रताडित पनि बन्न सक्नुहुन्छ। श्रीमती छोडेर जङ्गल गएर तपस्या गर्नेहरूको धेरैको समस्या चाहिँ यो हुन्छ, यो एउटा हुन्छ। त्यस कारणले गर्दा पहिला आफैबाट भित्रैबाट त्यागेर जुन जुन कुरा त्याग्नुपर्ने हो आफ्नो मनभित्रबाट त्यागेर हिँड्ने हो है। यसमा फेरि एउटा कुरा छ, तपाईँलाई मातापिताले त्यागिदिए, अब तपाईँ बन्धनमुक्त हो। बुझ्नुहोस्, अलिकति ध्यान दिएर सुन्नुहोस् है। तपाईँले मातापिता त्याग्नुभयो, यो बन्धनमुक्त होइन, यो समस्या हो। तपाईँलाई मातापिताले त्यागिदिए, यो बन्धनमुक्त हो। अब तपाईँलाई कुनै पाप लाग्दैन, कुनै करकाप छैन। तपाईँलाई श्रीमतीले छोडिदिन्, अब तपाईँलाई पाप लाग्दैन है। अब तपाईँलाई छोराछोरीले छोडिदिए, अब तपाईँलाई पाप लाग्दैन, तपाईँ जता गए पनि ठिक छ। तर कसैले छोडेका छैनन्, सबै तपाईँप्रति आश्रित छन्। उनीहरूको लालन पोषणको लागि, उनीहरूको भरण पोषणको लागि, उनीहरूको जीवन निर्वाहको लागि तपाईँप्रति आश्रित छन्। अब तपाईँ आफ्नो आध्यात्मिक उन्नति भन्दै मन्दिर खोज्दै जङ्गल जङ्गल भौतारिनु भयो भने यसले चाहिँ तपाईँको आध्यात्मिक उन्नतिमा बाधा पुर्याउँछ। किनभने ती मातापिता पनि परमात्माकै स्वरूप हुन् है। तपाईँको श्रीमती पनि परमात्माकै स्वरूप हो, तपाईँको छोराछोरी पनि परमात्माकै स्वरूप हुन्। जो तपाईँसँग अहिले आश्रित छन् ती पनि परमात्माकै स्वरूप हुन्। जति पनि तपाईँलाई काम लगाइरहेछन् ती पनि परमात्माकै स्वरूप हुन्। तपाईँलाई काम लाउने पनि परमात्मै हो, तपाईँबाट काम लिने पनि परमात्मै हो, तपाईँलाई खुवाउने पनि परमात्मै हो, तपाईँबाट खाने पनि परमात्मै हो। त्यस कारणले गर्दाखेरि तपाईँ यो परमात्मालाई धोका दिएर, यो परमात्माले दिएको उत्तरदायित्व त्यागेर तपाईँले परमात्मा।